दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बित भएका छन्। आखिर किन प्रतिशोध साधिएको छ त? यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बित भएका छन्। सभापति रामहरि खतिवड़ाले निर्णय सुनाएका छन्। रवि लामिछानेको निलम्बन विरुद्ध अदालत जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीले। आखिर किन यसरी सरकारले रविमाथि खनिएको छ त? यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेका नेताहरू पनि एकपछि अर्को गर्दै रविमाथि खनिँदैछन्। रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जानेमा सत्तारूढ दलका नेकपा एमालेका नेता महेश बस्नेत 100% ढुक्क रहेका छन्। सूर्यदर्शन सहकारी बचत अपचलनमा सर्वदलीय सहभागिता रहेको छ। कुन पार्टीका को को नेता को को प्रतिवादी बने, को कुन पक्राउ परे, यसबारे पनि विशेष खबर छ। नेकपा माओवादी केन्द्रका नेता बागमती प्रदेशका अध्यक्ष सरल सहयात्रीमाथि सुन तस्करीको आरोप लागेको छ। यसबारे विशेष रिपोर्ट छ। व्हाइट बडी घोटला प्रकरणमा नेपालीलाई घुस खुवाउने अमेरिकी कम्पनीलाई 55 मिलियन डलर जरिवाना तिराइएको छ। प्रचण्डले राष्ट्रको पक्षमा काम गरेनन्, ओली आउने बित्तिकै अर्थतन्त्र चलायमान भयो भन्दै नेकपा एमालेका कुन नेताले बताए त? यसबारे विशेष रिपोर्ट छ। भैँसीपाटी हनी ट्र्यापिङ काण्डमा प्रहरी निरीक्षक विनुकुमार स्थायी 5 लाख रुपियाँ धरोटीमा रिहाई भएको छन्। यसबारे विशेष रिपोर्ट छ। अञ्जला सहकारी ठगीमा मुछिएपछि ऋषिकेशले प्रतिक्रिया दिँदै काँक्रो चोरले मेरो आँगनमा बिया फाल्यो भनेका छन्। फरार श्रीमतीको बिदा माग्दै सांसद ऋषिकेश पोखरेलले विद्यालयलाई पत्र पठाएका छन्। भैँसीपाटी हनी ट्र्यापिङ काण्डमा प्रहरी निरीक्षक किन छुटिन् त? यसबारे विशेष रिपोर्ट छ। बाबु र भाइको हत्यापछि फरार जेठो छोरो पक्राउ परेका छन्। हत्या गरेको उनले स्वीकार गरेका छन्। यसैबीच किन गरे त? यसबारे विशेष रिपोर्ट छ। सहकारी ठगीको बचत रकम अपचलनबाट आर्जित रकम जेबे राईले क्रिप्टो करेन्सीमा 18 करोड लगानी गरेको खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। वर्तमान सरकारप्रति जनता सन्तुष्ट छैनन्, काङ्ग्रेस नेत्री डाक्टर डिला सङ्ग्रौलाले बताएकी छिन्। किन आखिर एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारप्रति एमाले नेपाली काङ्ग्रेसका नेताहरू खनिएका छन्? यसबारे विशेष रिपोर्ट छ। शेयर बजार 14 अङ्कले बढेको छ। कतिको कारोबार भयो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यता केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको छ। ओलीलाई साइजमा राख्न एमाले भित्र चलखेल भएको छ। विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने, प्रचण्ड माधवलाई पार्टीमा ल्याउने लगायतका धेरै खबरहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि एकपछि अर्को गर्दै निकै ठूला वज्रपातहरू परिरहेका छन्। यसैबीच सहकारी बचत अपचलन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अदालतमा दर्ता भएपछि प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बनमा परेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा सभापति रामहरि खतिवड़ाले रवि लामिछाने समितिको सदस्यबाट निलम्बित भएको पत्र पढेर सुनाएका हुन्। निलम्बन विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले भने अदालत जाने बताइएको छ। रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बित भएका छन्। आखिर सभापति रामहरि खतिवड़ाले निर्णय सुनाएका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने अदालत जाने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेलाई सांसदबाट गरिएको निलम्बन विरुद्ध अदालत जाने भएको छ। राजनीतिक पूर्वाग्रह प्रेरित भएर कानुन विपरीत निलम्बन गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अदालत जाने तयारी गरेको हो। सभापति लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै कास्की प्रहरीले सांसद सचिवालयलाई पत्र पठाएको थियो। सही पत्रमा टेकेर सभामुख देवराज घिमिरेले सोमबार मुद्दाको फैसला नआउँदासम्म रवि लामिछानेलाई निलम्बन गरेका थिए। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। नियमावली अनुसार सांसद पद निलम्बन हुनुका लागि व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा राखिदिनु अनिवार्य हुन्छ, तर जानु अगावै निलम्बन गरिएको र निलम्बन कानुन सम्मत नभएको भन्दै अदालत जाने तयारीमा रहेको नेताहरूले बताएका छन्। हिजै राष्ट्रिय स्वतन्त्र पार्टीका 3 सांसदले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल निलम्बन नगर्न आग्रह गरेका थिए। पार्टीका प्रमुख सचेतक सन्तोष परिवार र सांसदद्वय सविता गौतम र गणेश पराजुलीले सभामुखलाई भेटेर छलफल गरेका हुन्। उनीहरूले सांसद नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनुवाई भन्दा अगाडि नै निलम्बन गर्न नमिल्ने तर्क गरेका थिए। सभामुख देवराज घिमिरेले भने आफूले कानुन सम्मत निर्णय लिने आश्वासन दिएका थिए, तर बेलुका उनले निलम्बनको सूचना टाँस गरेका थिए। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै प्रतिशोध साधिएको देखिएको छ। दर्शक पनि यता भने नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जाने 100% दावी गरेका छन्। सोमबार प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै उनले सहकारी ठगीमा रवि लामिछानेको भन्दा कम संलग्नता देखिएकाहरू पूर्वपक्षका लागि थुनामा गएको बताउँदै उनले रवि लामिछानेले थुना बाहिर बसेर यो मुद्दा लड्न पाउने सम्भावना नै नरहेको बताएका छन्। अब जीवी राईलाई थुन्ने कि नथुन्ने भन्ने बाट सुरु होला। म चाहिँ रविजीलाई पूर्वपक्षका लागि थुन्छ भन्ने कुरामा 100 होइन 1000% विश्वस्त छु, किनभने सहकारी ठगी प्रकरणमा रविजी भन्दा धेरै कम दोष देखिएकाहरू पूर्वपक्षमा गएका छन्। रविजी पूर्वपक्षमा जान्छन् भन्ने कुरामा म 100% विश्वस्त छु, उनले भने। रविले बीबीसी र सीआईएनको लोभमा टेलिभिजनलाई पुर्याउँछु, सहकारीबाट ठगेर ल्याएको पैसा 5 वर्षभित्र 3 गुणा बनाइदिन्छु भनेर गीतेन्द्र बाबु राई र पूर्व डीआईजी छविलाल जोशीलाई भुलभुलैयामा पारेको नेता महेश बस्नेतले आरोप लगाएका छन्। रवि लामिछाने पनि अब राजनीतिक रूपमा इतिहासको पात्र बन्ने उनको दावी छ। रवि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध 3वटै मुद्दामा दोषी देखिने र उनको राजनीतिक सामाजिक जीवन बाँकी नरहेको नेता महेशको जिकिर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सूर्यदर्शन सहकारी बचत अपचलनमा सर्वदलीय सहभागिता देखिएको छ। सबै नेताहरू मुछिएका छन्। कुन पार्टीका को को बने त प्रतिवादी, यसबारे निकै प्रश्न उठेको छ। दर्शक महानुभावहरू, सहकारी बचत अपचलन प्रकरणमा सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा मामिला फसाएको आरोप लागिरहेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारी प्रकरणमा भने रासपा मात्र होइन, एमाले र माओवादी केन्द्रका नेताहरू समेत मुद्दा चलेको पाइएको छ। सूर्यदर्शन सहकारी बचत अपचलनमा संलग्न रहेको आरोपमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले 63 जना विरुद्ध मुद्दा चलाएको छ। 63 जना मध्ये कम्तीमा 63 जना मध्ये आधा दर्जनभन्दा बढी प्रतिवादी राजनीतिक दलका परिचित अनुहार रहेका छन्, जसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू रहेका छन्। रवि लामिछाने सभापति उनी फसिरहेका छन्। यता देवकुमार नेपाली मेयर हुन् नेकपा एमालेका। बागलुङ धोरपाटनका मेयर देवकुमार नेपालीलाई बचतकर्तालाई विभिन्न प्रलोभन देखाई निजी व्यवसाय र घर जग्गामा लगानी गरी बचत रकम समेत हिनामिना गरेको आरोप रहेको छ। उनले अपराध गर्दा हिसाब किताबमा बराबर बनाउन नसकेपछि देवकुमारले सूर्यदर्शन सहकारी छोडी इमेज बचत तथा ऋण सहकारी संस्था खोली आफै अध्यक्ष भई सञ्चालक समितिमा आफू अनुकूल व्यक्ति राखेको खुलासा भएको छ। यता मीना गुरुङ पूर्व सांसद नेकपा एमालेकी रहेकी छिन्। गण्डकी प्रदेशकी पूर्व सांसद मीना गुरुङ 2065 सालदेखि 2068 सालसम्म सूर्यदर्शन सहकारीकी सञ्चालक समिति सदस्य थिइन्। उनी रहेको समितिले दुई पटक गरी 53,76,308 रुपियाँ र 26,77,401 रुपियाँ अपचलन गरेको प्रहरीले निष्कर्ष निकालेको छ। यता शिवबहादुर गुरुङ महेन्द्र भोटे युवा सङ्घ नेता हुन्। नेकपा एमाले समर्थित युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष उपमहासचिव शिवबहादुर गुरुङले सूर्यदर्शन सहकारीबाट 17,08,05,249 रुपियाँ दायित्व वहन गर्नुपर्ने प्रहरीको प्रतिवेदनमा देखिएको छ। यता दिपेश पुन नेकपा माओवादी केन्द्रका नेता हुन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश माओवादीका युवा नेता तथा अखिल क्रान्तिकारीका महासचिव हुन्। उनले भूपेन्द्र राई तथा जीवी राईसँगको मिलो महत्वमा सङ्गठित रूपमा परिचालन गर्न समूह बनाई सहकारीमा संलग्न भएको बचत रकम हिनामिना गरेको देखिएको बताइएको छ।
उनले सहकारी ऐन विपरीत 1,10,71,103 रुपियाँ व्यक्तिगत रूपमा अपचलन गरेको र 1,03,37,739 रुपियाँ सहकारीबाट स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीमा ट्रान्सफर गरेको प्रहरीले प्रतिवेदन दिएको छ। दर्शक महानुभावहरू, यता कैलाश दर्लामी वडा अध्यक्ष माओवादी केन्द्रका रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 का वडा अध्यक्ष कैलाश कुमार दर्लामी माओवादी केन्द्रका युवा नेता पनि हुन्। उनले पदको दुरुपयोग गरी जीवी राईको कम्पनी मार्फत सहकारीको बचत रकम अपचलन गरी रकमान्तर गरी आफूले समेत आर्थिक लाभ लिएको भेटिएको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता विशाल तामाङ नेपाली काङ्ग्रेसका नेता सिन्धुलीका सूर्यदर्शन सहकारीमा 17 नम्बरका प्रतिवादी सिन्धुलीका विशाल तामाङ नेपाली काङ्ग्रेसका नेता हुन्। रूपन्देहीबाट प्रतिनिधि सभामा पुगेका काङ्ग्रेसका नेता अब्दुल रज्जक खानेपानी राज्यमन्त्री हुँदा उनी पार्टीको सिफारिसमा निजी सचिव रहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानबहादुर बमजन परिवार नेता नेपाली काङ्ग्रेस ओखलढुङ्गा घर भई पछिल्लो समय सिन्धुलीमा बसोबास गरेका ज्ञानबहादुर बमजम नेपाली काङ्ग्रेसका जिल्ला स्तरका नेता हुन्। गोर्खा विकास बैंक सहित धेरैवटा वित्तीय संस्थाको बचत अपचलन गरेका र अमेरिका भागेका डिबी बमजमका एका घरका सदस्यहरू सबै सहकारी ठगीमा संलग्नित रूपमा लागेको संसदीय छानबिन समितिले ठहर गरेको छ। दर्शक महानुभावहरू, ज्ञानबहादुरको ठगी जालो निकै माथिसम्म क्रिप्टो करेन्सी लगायत सम्म पुगेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी बागमती प्रदेशका अध्यक्ष सरल सहयात्री सुन तस्करीको आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका एकपछि अर्को नेतालाई सुन तस्करीको आरोप लागिरहेको बेलामा फेरि बागमती प्रदेश समितिका अध्यक्ष सरल सहयात्री पौडेललाई पनि सुन तस्करीको आरोप लागेको छ। उनकै जिल्ला सिन्धुपाल्चोकका काङ्ग्रेस नेता मोहन बस्नेतले पौडेललाई सुन तस्करी गरेको गम्भीर आरोप लगाएका छन्। गत मङ्सिर 25 गते सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एवं सांसद बस्नेतले माओवादी नेता पौडेललाई सुन तस्करी गर्दै गर्दा दुई पटक पक्राउ गरेको आरोप लगाएका छन्। उनले भनेका छन्, उहाँ सरल सहयात्रीको हैसियत के हो? दुई पटक त उहाँलाई सुन तस्करी गर्न लगिएको गाडीबाट गिरफ्तार गरेर थुनेको हो। साथै उनले पौडेललाई कुनै समय नेपाली काङ्ग्रेसले नै जागिर दिलाएको बताएका छन्। सांसद बस्नेतले नेपाली काङ्ग्रेसको बैशाखी टेकेर गत निर्वाचन जितेको बताउँदै आगामी निर्वाचनमा एक्लै चुनाव जित्न पनि पौडेललाई चुनौती दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता व्हाइट बडी घोटला प्रकरणमा नेपालीलाई घुस खुवाउने अमेरिकी कम्पनीलाई 55 मिलियन डलर जरिवाना गरिएको छ। व्हाइट बडी विमान घोटला प्रकरणमा नेपाली पक्षलाई घुस खुवाउने अमेरिकी कम्पनीलाई 55 मिलियन डलर अर्थात् 7 अर्ब 49 करोड 26 लाख रुपियाँ भन्दा बढी जरिवाना गरिएको छ। अमेरिकी सरकारको सार्वजनिक मामिला कार्यालयले एक विज्ञप्ति जारी गर्दै एएआर कर्पलाई 55 मिलियन डलर जरिमाना गरिएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, सन् 2015 देखि 2020 को बीचमा एएआरले नेपाल र दक्षिण अफ्रिकामा सरकारी स्वामित्वको एयरलाइन्ससँग व्यापार प्राप्त गर्न र कायम राख्न सरकारी अधिकारीहरूलाई घुस दिने षड्यन्त्र गरेको थियो। घुस दिएपछि कम्पनीले 24 मिलियन अमेरिकी डलर बराबरको व्यापार प्राप्त गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एएआरले विभिन्न बिचौलिया कम्पनी मार्फत नेपाली अधिकारीलाई घुस दिएको विज्ञप्तिमा जनाइएको छ। दुई वाइड बडी विमान A330-200 विमान बिक्री गर्दा भ्रष्टाचारको अभियोगमा एएआईलाई आरलाई जरिवाना गरिएको हो। एएआरले नेपाल वायुसेवा निगमका तत्कालीन पदाधिकारीसँग मिलेर भ्रष्टाचार गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता भने प्रचण्डले राष्ट्रको पक्षमा काम गरेनन्, ओली आउने बित्तिकै अर्थतन्त्र चलायमान भयो भन्दै नेकपा एमालेका नेता पहारीले बताएका छन्। नेकपा एमालेका प्रभावशाली युवा नेता राजबीज पहारीले आफ्नो पार्टी नआत्तिएको स्पष्ट पारेका छन्। उनले भने, एमाले किन आत्तिने? एमालेको लक्ष्य र नारा एउटै छ, खुसी नेपाली समृद्ध नेपाल, हामी त्यही अनुसार अगाडि बढेको बताएका छन्। उनले देशमा उद्दण्ड मचाउने र आफ्नो व्यक्तिगत स्वार्थको रोटी सेक्ने कुरा आफूहरूलाई स्वीकार्य नभएको टिप्पणी गरेका छन्। मंगलबार बिहान एक कार्यक्रममा संवाद गर्दै कृष्ण मल्लको कुराकानीमा उनले एमालेलाई सत्ता गुम्ने डर नभएको जिकिर गरेका छन्। उनले भने, नेकपा एमालेलाई सत्ता प्राथमिकताको विषय नै होइन, हाम्रो प्राथमिकता भनेको जनता हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि एमाले नै 79को निर्वाचनपछि प्रधानमन्त्री बनाएको भए पनि प्रचण्डले देश र जनताको पक्षमा काम गर्न नसकेको उनले आरोप लगाएका छन्। उनले सरकारको नेतृत्वमा आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओली आउने बित्तिकै अहिले आर्थिक अवस्थामा सुधार आएको र अर्थतन्त्र चलायमान भएको दावी पेश गरेका छन्। उनले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा भएको BRI framework सम्झौतालाई पनि सरकारको सफलतासँग जोडेका छन्। उनले अहिले विगतमा भन्दा राम्रो भएको दावी गर्दै उनले प्रधानमन्त्री ओली निकट भविष्यमा नै भारत भ्रमणमा जाने खुलासा गरेका छन्। उनले मुलुकमा अस्थिरता चाहनेहरूले सरकार ढल्दैछ भनेर हल्ला चलाएको पनि दावी गरेका छन्। दर्शक महानुभावहरू, यता भैँसेपाटी हनी ट्यापिङ काण्डमा प्रहरी निरीक्षक बिनु कुमारी साई 5 लाख रुपियाँ धरोटीमा रिहाई भएका छन्। भैँसेपाटी हनी ट्यापिङ काण्डमा संलग्न रहेको अभियोग लागेकै प्रहरी निरीक्षक बिनु कुमारी साई 5 लाख रुपियाँ धरोटीमा रिहाई भएका छन्। उनलाई ललितपुर जिल्ला अदालतले 5 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश गरिएको हो। यद्यपि उनको प्रहरी निलम्बन भने निरन्तर रहनेछ। आइतबार बयानका निमित्त उनी ललितपुर जिल्ला अदालत गएकी थिइन्। बयान नसकिएपछि उनलाई ललितपुर प्रहरीले हिरासतमा राखेको थियो। सोमबार भएको थुन्सेक बहसमा उनलाई 5 लाख रुपियाँ धरोटीमा रिहाई गर्न अदालतले आदेश दिएको हो। अब उनले थुना बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनेछिन्। यही मुद्दामा प्रतिवादी बनाइएका प्रहरी सहायक हवलदार महेन्द्र हमाल साधारण तारिखमा रिहाई भएपछि काममा फर्किएका छन्। दर्शक महानुभावहरू, यता भने आफ्नी श्रीमती अञ्जला सहकारी ठगीमा मुछिएपछि ऋषिकेश पोखरेलले प्रतिक्रिया दिँदै काँक्रो चोरले मेरो आँगनमा बिँगा फाल्यो भनेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सहकारी ठगी प्रकरणमा आफू र आफ्नो परिवारलाई बदनाम गराउन खोजिएको बताएका छन्। आज मंगलबार एक कार्यक्रममा संवाद गर्दै उनले आफूहरूमाथि प्रतिशोध साधिएको बताएका छन्। नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला उमा गौरी कृषि सहकारी ठगीमा मुछिएकी छिन्। उनी विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले अञ्जलालाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। अञ्जला विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ। उनले भ्रष्टाचारहरूले आफ्नो अपराध लुकाउन आफू र आफ्नो परिवारमाथि हिलो छ्याप्ने काम गरेको भन्दै बचाउ गरेका छन्। नेता पोखरेलले भ्रष्टाचारको विरोध गर्दा, बेइमानहरू विरुद्ध काम गर्दा र देशको हितमा काम आफू गर्दा आफू विरुद्ध षड्यन्त्र भएको बताएका छन्। तस्कर र भ्रष्टाचारहरूको सङ्गठित शक्तिले मुलुक बनाउनु पर्छ भन्ने माथि आक्रमण गरेको उनको भनाइ दावी छ। प्रचार त जेसुकै गरे पनि भइहाल्यो नि, राजनीतिक प्रतिशोधका आधारमा जेसुकै भए पनि भइगयो नि, यो देशमा भन्न पाइएकै छ। उनले भने आफ्नो अपराध लुकाउनका निमित्त अरूमाथि हिलो छ्याप्ने काँक्रो चोरले मेरो आँगनमा बिहा फालेर अनि चोरीको नसित मैले भोग्नुपर्ने, मेरो श्रीमतीले सहकारीको पैसा ल्याएको कसले देख्यो, के प्रमाणले देख्यो, यो विषयमा धेरैपल्ट कुराकानी गरिसकेको छु। एउटै विषयमा धेरै कुराकानी गर्नु उपयुक्त हुँदैन। यो देशको नियम कानुन हामी मान्छौँ, हामी एमाले हौँ, देशको नियम कानुन संविधानमा विश्वास गर्छौँ, त्यति जेलसम्म पर्खिनुहोस् उनले बताएका छन्। तर दर्शक महानुभावहरू, फरार श्रीमतीको बिदा माग्दै सांसद ऋषिकेश पोखरेलले विद्यालयलाई पत्र पठाएका छन्। सहकारी ठगी प्रकरणमा फरार भएकी श्रीमती अञ्जला कोइरालाको बिदा थप गरिदिन माग गर्दै सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले विद्यालयलाई पत्र लेखेको खुलासा भएको छ। उनले आइतबार श्रीमतीको अनिश्चितकालीन बिदाका लागि भर्चुअली पत्र विद्यालयमा पठाएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यता भने बाबु र भाइको हत्यापछि फरार जेठो छोरा काठमाडौँबाट पक्राउ परेका छन्। हत्या गरेको उनले स्वीकार गरेका छन्। भक्तपुर बालकोट फिकाधारा स्थित एक घरमा बाबु छोराको हत्यामा संलग्न रहेको आरोपमा जेठा छोरा मिलन आचार्यलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आचार्य आफै प्रहरी वृत्त महाराजगञ्ज पुगेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिएका छन्। प्रारम्भिक सोधपुछका क्रममा आचार्यले अपराध स्वीकार गरेको बताएका छन्। दिक्तोल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तोल घर भई जिल्ला हुलाक कार्यालय खोटाङका निमित्त कार्यालय प्रमुख 56 वर्षीय कुलप्रसाद आचार्य र उनका कान्छा छोरा 22 वर्षीय प्रवीण आचार्य सोमबार बिहान भाडाको घरको कोठामा मृत अवस्थामा भेटिएका थिए। दुई बाबु छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिएसँगै अब बस्ने जेठा छोरा आचार्य भने सम्पर्कविहीन भएका थिए। प्रहरीले उनीमाथि आशंका गरिए अनुसार नै अनुसन्धान अगाडि बढाएको थियो। यसैबीच छिमेकीले शनिबार साँझ तिनैजना बुबा छोरालाई सँगै खाना खाएको देखे पनि आइतबार दिनभरि र आज पनि कोठा नखुलेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला हुलाक खोटाङका निमित्त कार्यालय प्रमुख आचार्य गत मङ्सिर 28 गते बिदा लिएर बालकोटस्थित छोराहरू बस्दै आएको कोठामा बसेका थिए। दुई भाइ छोरामध्ये जेठा छोरा मिलन स्नातक तह उत्तीर्ण गरेर लोकसेवाको तयारी गर्दै गरेका र कान्छो छोरा प्रवीण भने विज्ञान संकायमा स्नातक अध्ययनरत रहेको अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ। थप प्रमाण के कसो भएको छ भन्ने चाहिँ प्रहरीले बुझेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने सहकारीको बचत अपचलनबाट आर्जित रकम जीबी राईको क्रिप्टो करेन्सीमा लगानी भएको जानकारी प्राप्त भएको छ। सहकारीको बचत अपचलनबाट आर्जित रकम जीबी राईले लीला पछाई र मलेसियाका एनआरएन विश्वविक्रम राई मार्फत क्रिप्टो करेन्सीमा लगानी गरेको भेटिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले पछाई र राई मार्फत 18,48,08,085 रुपियाँ बराबरको डिजिटल कारोबार गरी क्रिप्टो करेन्सीमा लगानी गरेको फेला परेको हो। रवि लामिछाने सहित आइतबार 44 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गर्ने क्रममा जिल्ला सरकारी वकिल कार्यालयले क्रिप्टो करेन्सीमा लगानी भएको प्रमाण समेत बुझाएको छ। सूर्यदर्शन सहकारीबाट समेत पछाइको बैंक खातामा रकम गएको देखिएपछि उनलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको थियो। गुल्मीको सामान्य परिवारकी पछाइ जीविकै सङ्गतले विलासी जीवन बिताइरहेकी थिइन्। सूर्यदर्शन सहकारीबाट उनको प्राइम ब्याङ्कको खातामा सोझै 50 लाख रुपियाँ र सूर्यदर्शन हुँदै जीबी राईको खाताबाट 1 करोड 50 लाख रुपियाँ जम्मा भएको छ। उनको नाममा स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड महाराजगञ्ज र न्युरोड शाखामा 50 लाख रुपियाँ फिक्स डिपोजिट गरिएको भेटिएको छ। दर्शकमा यता भने वर्तमान सरकारप्रति जनता सन्तुष्ट नभएको नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले बताउन थालेका छन्। यसैबीच नेपाली काङ्ग्रेसकी नेत्री ढिला सङ्ग्रौलाले पनि यस्तो बताएकी छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर ढिला सङ्ग्रौलाले वर्तमान सरकार सञ्चालनले जनता सन्तुष्ट नभएको टिप्पणी गरेकी छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेत्री सङ्ग्रौलाले जुन उद्देश्यका साथ सरकार गठन भएको हो त्यो उद्देश्य पूरा गर्न यो सरकार कदापि सफल नभएको बताएकी छन्। यसैबीच नेप्से परिसूचक दर्शक महानुभावहरू 14 अङ्कले बढेको छ। 5 अर्ब 20 करोड भन्दा बढी कारोबार भएको छ। यता केपी शर्मा ओलीलाई साइजमा राख्न नेकपा एमाले भित्र चलखेल भएको खुलासा भएको छ। विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने, प्रचण्ड माधव कुमार नेपाललाई पार्टीमा ल्याउने समेत चर्चा चलेको खुलासा भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको प्रतिशोधबारे पनि तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेकै सिफारिसमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल बन्न पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाएको छ। पार्टी सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। यसअघि दुईजना उपसभापति डाक्टर स्वर्णिम वाग्ले र अर्याल मध्ये एकजनालाई बनाउने भनिएको थियो। तर सोमबार कास्की जिल्ला अदालतमा उपस्थित गराइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै सिफारिसमा अर्याललाई कार्यवाहक तोकिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। जिम्मेवारी दिनका लागि रवि लामिछाने ज्यूबाट सिफारिस गरिएको र सचिवालय बैठकले पारित गरेको हो। झाले भने कास्की अदालत परिसरमा सुरेतदारको उपस्थितिमै उहाँले सिफारिस गर्नुभयो र कानुनी प्रक्रिया मिलाएर उहाँ अर्याललाई जिम्मेवारी दिएको हो। बैठकमा पनि सर्वसम्मतिले पारित भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता सांसद सचिवालयको औपचारिक निर्णय सार्वजनिक गर्दै रवि लामिछानेको सांसद पद निलम्बन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद समेत रहेका रवि लामिछानेको पद निलम्बनमा परेको छ। यसअघि दोहोरो नागरिकताका कारण पदमुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टी समेत रहेका रवि लामिछाने यो पटक भने सम्पत्ति शुद्धिकरणको मुद्दा लगायतले निलम्बनमा परेका हुन्। प्रतिनिधि सभाका सचिव पद्मप्रसाद पाण्डेले सूचना प्रकाशित गर्दै मुद्दाको किनारा नलागेसम्म निलम्बन भएको मानिने कानुनी व्यवस्था उल्लेख गरिएको छ। प्रहरीले उनी विरुद्ध हिजो मात्र सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायत तीनवटा मुद्दामा दायर गरेको थियो। कास्की जिल्ला प्रहरी कार्यालयले औपचारिक रूपमा सङ्घीय सांसद सचिवालयमा जानकारी गराएपछि उनी आज निलम्बनमा परेका हुन्। उनी चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा सो पार्टीका संसदीय दलका नेता समेत हुन्। निलम्बनमा परेसँगै उनले सङ्घीय सांसद सचिवालयबाट पाउने तलब भत्ता लगायत सबै सेवाबाट वञ्चित भएका छन्। खासमा सांसद सचिवालयको सूचना रवि लामिछानेलाई निलम्बन गर्न सम्पत्ति शुद्धिकरण ऐनलाई आधार लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको सभामुख सभामुखलाई पत्र आएको र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दाको किनारा नभएसम्म निलम्बनमा रहने सूचनालाई मुख्य आधार बनाएर संसदीय सचिवालयले उनको सांसद पद निलम्बन गरेको हो। यसअघि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले सभामुख देवराज घिमिरेलाई रवि लामिछानेलाई निलम्बन नगर्न आग्रह गर्दै आएका थिए। दर्शक महानुभावहरू, यता अदालतमा छविलाल जोशीले मैले गोर्खा मिडियाबाट एक पैसा पनि नलिएको बयान दिएका छन्। पूर्व डीआईजी छविलाल जोशीले गोर्खा मिडियाबाट आफूले एक पैसा नलिएको जिल्ला अदालत कास्कीमा बयान दिएका छन्। जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा सोमबार भएको बयानमा जोशीले उक्त कुरा बताएका हुन्। उनले आफ्नो काठमाडौँमा रहेको घर नेचर हब्स इन्टरनेसनल कम्पनीको कार्यालय राख्न भाडामा दिएको पनि बताएका छन्। सम्झौता पत्र रहेको भन्दै उनले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको पनि बताएका छन्। इजलासमा न्यायाधीश राईले जोशीसँग 15वटा प्रश्न राखेका थिए। जवाफमा जोशीले उक्त बयान दिएको इजलासमा उपस्थित एक कानुन व्यवसायीले जानकारी दिएका छन्। छविलाल जोशीसँग आज श्रीमानले 15वटा प्रश्न सोध्नुभयो। जोशीले सहकारीबाट र गोर्खा मिडियाबाट एक पैसा पनि लिएको छैन भनेर जवाब दिनुभएको छ, ती कानुन व्यवसायीले बताए। जोशीसँग बयान नसकिएकाले आज पनि निरन्तर जारी रहनेछ। जोशीको बयान सकिएपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, रामप्रसाद खनाल, लीला पसाई लगायतको बयान लिइने अदालत प्रशासनले जानकारी दिएको छ। जोशीसँगै 63 जनालाई विपक्षी बनाएर जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उनीसँग पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 1 अर्ब 51 करोड बिगो माग दावी गरिएको छ भने अदालतमा मुद्दा दायर भएसँगै प्रतिवादीहरूसँग अदालतले बयान लिन सुरु गरेको हो। बयान सकिएपछि थुनछेक बहस हुने बताइएको छ। दर्शकवृन्द, यसैबीच यता हिरासतमा रहेका रवि लामिछानेको फोटो सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाल रिहाई भएका छन्। कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको फोटो सार्वजनिक गरेसँगै पक्राउ परेका डाक्टर निकोलस भूषाल रिहाई भएका छन्। हिजो काठमाडौँको थलीबाट पक्राउ परेका डाक्टर निकोलस भूषाललाई आज पोखरा लगिएको थियो, तर कास्की जिल्ला अदालतले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति नदिएपछि उनी रिहाई भएका हुन्। अब हिरासत बाहिर नै रहेर उनीमाथि अनुसन्धान अगाडि बढाउने बताइएको छ। कास्की प्रहरीले उनीमाथि साइबर क्राइम मुद्दामा अनुसन्धान अगाडि बढाएको छ। हिरासतमा रहेका रवि लामिछानेको फोटो सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाल अन्ततः रिहाई भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस पार्टीभित्र विचलन रहेकाले यसलाई सभापतिले व्यवस्थापन गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा कृष्ण प्रसाद भट्टराई केन्द्रको 101औं जन्म जयन्तीको अवसरमा आयोजित विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले हाल पार्टीभित्र गुट फस्टाउने अवसर पनि हालका पार्टी सभापति शेरबहादुर देउवाले नै गराएको आरोप लगाएका छन्। यति बेला पार्टीमा विचलन छ, यसलाई स्वीकार गर्नुपर्दछ। यस्तो बेला सभापतिज्यूले केही सुन्दै नसुन्ने हो भने अप्ठ्यारो पर्दछ। राजनीतिक गर्नेहरूलाई अप्ठ्यारो पर्दछ, हामीले बुझ्न जरुरी छ। इतिहासकारहरूले पनि यो बुझ्नु पर्दछ, उनले अगाडि भने। यसलाई व्यवस्थापन कसले गर्ने भन्दा किसुनजी कृष्णप्रसाद भट्टराईकै अनुनय अहिलेका आदरणीय सभापतिले गर्ने हो। गुटलाई फस्टाउने अवसर उहाँले सिर्जना गरिरहनु भएको छ। यस्तो बेलामा परिस्थिति अप्ठ्यारो हुँदो रहेछ, उनले बताएका छन्। डाक्टर कोइरालाले अहिले जसरी देशको राजनीतिक परिस्थिति अगाडि बढिरहेको छ, यस्तो अवस्थामा किसुनजी, बीपी कोइराला, गणेशमान सिंह र अन्य नेताहरूको के भूमिका खेल्नुहुन्थ्यो होला भन्ने अनुमान लगाउन मन लाग्ने पनि बताएका छन्। उनले प्रजातन्त्रका समयमा कुराहरू नेपाली काङ्ग्रेसले नछोडिकन अगाडि बढ्न सक्नुपर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतीय पक्षले चासो नदिएपछि निर्थक भएर आरजू राणा देउवाको दिल्ली यात्रा टुङ्गिएको छ। भेट्न कसैले पनि मानेका छैनन्। अन्तत उनी स्वदेश फर्किएकी छन्। भारतमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भ्रमण गराउने उद्देश्यसहित परराष्ट्र मन्त्री आरजू राणा देउवाले गरेको 5 दिने दिल्ली यात्रा उपलब्धि शून्य बनेको छ।